हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। ओ डाँडा पाखा हरियाली पानी भर्ने धारो, लाग्छ मलाई अझै पनि आफ्नै गाउँ प्यारो। लुकामारी खेल्थे हामी गाउँघर पाखैमा, कोइली गीत गाएको सुन्थे सुरिलो भाकैमा। कहिले दौरा कहिले घाँस काट्थे हामी सानैमा, बोट बिरुवा सुसेलेको गुन्जिरहन्छ कानैमा। स्वर्ग जस्तै सुन्दरताले सजिएको ठाउँ, प्रकृतिले भरिएको मेरो प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ, मेरो गाउँ, मेरो गाउँ, प्यारो गाउँ, मेरो गाउँ।
किन होला अर्जुन नजिक आउँदा बोली नै फुट्दैन। उसलाई भेट्दा किन किन यत्तिकै मन आत्तिएको महसुस हुन्छ। मैले जसरी भए नि बोल्नै पर्छ। मनको कुरा मनमै गुम्साएर राख्यो भने मनमै बस्छ।
ए सिमरन, के टोलाएर बसेको? घरमा काम गर्नु पर्दैन? एकछिन म घरमा नहुँदा यसको ताल हेर्न, यसको ताल।
आमा, भर्खरै पानी लिएर आएको, एकछिन बसेको त हो नि।
यसरी बसी बसी खान पाउने भए म पनि बसेर खान्थेँ।
यसो त कति गरेर आए कि कहिलेकाहीँ त बसोस् न त बिचारी, काम मात्रै कति गर्नु, कहिलेकाहीँ त शरीरलाई आराम पनि चाहिन्छ।
हजुरले यस्तै भनेर हो, आज भोलि यसले जे काम अराए पनि नसुन्ने भएको छ।
आमा, हजुरको मुख दुख्दैन कि क्या हो? खालि दिदीलाई कराउनुहुन्छ त। हजुर दुईजना त दुश्मनै हो कि क्या हो?
चुप लागा, बच्चा भएर बच्चाको स्थानमा बस्नुपर्छ नि। जान्ने भएर धेरै कुरा गर्छ।
मुनाले ठिकै त भन्दैछ नि, एकचोटि सोची हेर त, सिमरनको ठाउँमा तिम्रो छोरी राखेर यदि तिम्रो कोखबाट जन्मेको छोरी भएको भए तिमीले यस्तै व्यवहार गर्थ्यौ?
लु लु, यो घरमा मै नराम्रो भएछ।
छोरी हो, धेरै नसोचौँ, जाऊँ भित्र।
पुगेर आउनुभयो त?
कहाँ आउनु र भाइ, यसो गाउँतिर गएर आएको नि।
ए, म पनि गाउँतिर गएर आएको, अब यसो घर जानु पर्यो भनेर झरेको।
अनि तिमी नि?
अनि दाइ काठमाडौँबाट कहिले आउनुभयो त?
अस्ति आएको नि भाइ, घरमा बस्दा बस्दा यसो दिक्क लागेर गाउँतिर निस्केको, यसो मुड फ्रेस पनि हुने। अनि तिम्रो के छ?
के गर्नु दाइ, गाउँमा बसेर केही गर्न नसकिने भइयो, अब यसो विदेश जाउँ कि भन्ने सोच बनाइराखेको नि।
हो, यस्तै यस्तै सोचविचारले गर्दा हाम्रो गाउँ जहिल्यै तल परेको। भर्खरको केटाकेटी जति सबै विदेशमा, अनि बुढापाकाले के गर्न सक्छन्?
अनि के गर्ने त दाइ, तपाईँ आफै भन्नुहोस् त।
हेर सिद्धार्थ, गऱ्यो भने हाम्रै देशमा बसेर नि केही गर्न सकिन्छ। तिमी दुःख गर्न खोज्दैनौ, आखिर विदेशमा गएर नि दुःखै गर्ने त हो नि। बरु आफ्नै देशमा बसेर खेती किसान अन्य व्यापार व्यवसाय गर्दा नि त हुन्छ नि। विदेशमा कमाउने पैसा आफ्नै देशमा बसेर कमाउन सकिन्छ, घर परिवार पनि खुसी, आफू पनि खुसी।
अर्जुन दाइ, तपाईँले मेरो आँखा खोलिदिनु भयो। अब म विदेश सिदेश जाँदिनँ, जे गर्छु आफ्नै देशमा बसेर गर्छु।
ठिक भन्यो भाइ, आफ्नै देशमा बसेर केही गर्नुपर्छ। गफै गफमा समय पनि बितेछ। तिमी कता जाने हो? जाउँ अब।
म पनि घरतिरै जाने हो, जाउँ न त।
ल जाउँ।
ओहो भाइहरू कता पुगेर आयो?
ओहो, माथि गाउँतिर गएर आएको नि दाइ, आउँदा आउँदै अर्जुन दाइ नि बाटोमा भेट हुनुभयो, हामी त यसो गफ गर्दै आएको नि।
अनि दाइ, हजुर नि कहाँ पुगेर आउनुभयो?
पारी गाउँसम्म पुगेर आउँ कि भनेर नि, एउटा सानो काम थियो। अनि अर्जुन भाइ, तिमी त गाउँमा आएको भनेको सुनेको, अत्तो पत्तो छैन त। होइन, कहिले आयो?
अस्ति नै आएको नि दाइ, घरको कामले गर्दाखेरि बाहिर निस्किनै पाएको थिइनँ। आज यसो समय मिलाएर निस्केको, सिद्धार्थलाई नि भेट भयो, हजुरलाई नि भेट भयो।
खुसी लाग्यो भाइ।
दाइ पनि पारी गाउँ जान लाग्नु भएको रहेछ, जाउँ न त, हजुरलाई पनि ढिला भएको होला, हामी नि तलसम्म जाउँ भनेको, जाउँ त।
हुन्छ जाउँ।
शान्ति, साह्रै पानी तिर्खा लागेको, जाउ त पानी खाऊ, जाउ त। भोक लागिसक्यो, भर्खर चामल केलाउँदै रहेछ, कतिखेर खाना पकाउने हो? भोकले घ्याम गइसक्यो।
लिनु पानी।
बल्ल तिर्खाइ मेट्यो। शान्ति, चामल त भर्खर केलाउँदै रहेछ, तरकारी पाकी पाकेन, के पकायो तरकारी?
के हुनु तरकारी, घरमा जे छ त्यही साग सब्जी त्यही पकाएको।
हाम्रो छोरा त देखेन त, कता गएछ?
खोइ गाउँतिर गएर आउँछु भनेर गएको थियो।
अर्जुनले के भनेन तिमीलाई?
खोइ मलाई त के भनेको छैन, हजुरले के भनेको थियो र?
भन्नु त मलाई पनि कहाँ भन्छ र, दिनका दिन बिरदोजले किस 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 मात्र गरिरहेछ। हुनु त बिरदोजको सबै पैसा तिर्न नसके पनि ब्याज थोरै थोरै तिर्न पाए त मन अलिक सन्तोक हुन्थ्यो। अर्जुनले पैसा चाहिँ ल्यायो कि ल्याएन, तिमीले के पनि भनेन?
खै ल्याएको भए त दिनुपर्ने, त्यतिकै त बस्दैन होला होइन र? छोरालाई नै थाहा छ कि अरे बिरदोसको ऋण छ भनेर। अब त सबै जिम्मेवारी उसले पनि लिनुपर्ने हो।
हुन त हो नि, उमेर बढेर आएको मान्छे हामीले केही भन्न पनि नमिल्ने, तर त्यत्रो पढेर आएको मान्छेले बुझ्नु पर्दैन।
तपाईँलाई भोक लागिसक्यो होला, म चाहिँ खाना पकाउनेतिर लाग्छु।
ल ल छिटो छिटो जाऊ, तिमी खाना पकाउँदै गर, म चाहिँ यो आँगनहरू सफा गर्छु। भोक लागिसक्यो।
अञ्जली, के भयो तिमीलाई? बिहान म जाँदासम्म त ठिकै थियो, एक्कासी के भयो?
हेर्नु न, म त काम गर्दै थिएँ, मलाई त अचानक ज्वरो आउला जस्तो भएर एकदमै टाउको दुख्यो, त्यही भएर म त यहाँ आएर लडेँ कि।
हो र? ओहो, ज्वरो पो आएको रहेछ। ल म औषधि लिएर आउँछु, एकछिन आराम गर्दै गर है।
हस्।
ल उठ त, मैले औषधि ल्याएको छु।
हजुर, तिमी कति ठुलो लिएर आएको।
गाह्रो भयो? अर्को पानी खाऊ न। ल, एउटा औषधि चाहिँ खानापछि म खाना पकाएर तिमीलाई बोलाउँछु। ल सुत, म खाना पकाएर तिमीलाई बोलाउँछु नि है।
हस्।
छोरी, ए छोरी, त्यो नगर माउली कता गएछ?
खै आमा, मलाई त केही काम छ भन्दै हुनुहुन्थ्यो।
होइन, घरमा काम छ भन्दा भन्दा बाहिर त्यसको के काम परेछ? होइन, त कहाँ गएर आएको? घरमा काम छ भन्दा भन्दा गाउँ घुमेर हुन्छ? बाख्रा भोगाइसक्यो होला, ऊ त बाख्रालाई घाँस हाल्न जाने कि यसो गरेर बस्ने? यसरी बसेर त खाना पाउँदैन नि फेरि। यसरी गाउँ घुमेर मात्र खाना कहाँबाट आउँछ? बाख्रालाई घाँस हाल्न जा भनेको सुनेन? के टल्ल परेर हेरेर बस्या?
कस्तो रहेछ नचल न।
आज भोलि जे काम अराए पनि नसुन्ने भएको छ। तेरो त्यो नसुन्ने काम छ नि, झिल्ली खोजेर सुन्ने बनाइदिन्छु नि फेरि। होइन, यो सिद्धार्थ कहाँ जान्छ आज भोलि? घरमा एकछिन बस्ने होइन।
बाबा के भयो, किन यसरी झोक्राएर बस्नुभएको? सन्चो छैन कि क्या हो?
के सन्चो के बिसन्चो छोरा, अघि बिर्तोस आएको थियो, तेरो बाबालाई के के भन्यो, के के बिर्तोसले के के भनेर गयो, त्यहाँदेखि तेरो बाबा त्यस्तै हो।
ए बाबा पनि किन टेन्सन लिनुभएको? त्यसको पैसा तिरिहाल्छौ नि। होइन त्यो वृद्धले आफूले आफूलाई के ठान्छ? त्यसको पैसा तिर्दिनौँ त भनेको छैन नि।
छोरा, तिमीले पैसा ल्याएको छ कि छैन? यति मात्र भन, तिमीले ल्याएको छैन भने ऋण खोजेर भए पनि पैसा तिर्नु पर्यो। बिरदोजले किचिच किचिच गरे गरेछ।
पैसा त ल्याएको छ नि बाबा, यति मात्र हो कि सामा ब्याज गरेर कति भयो बुझेर तिर्छु भनेर बसेको। त्यो वृद्ध घरमै पो आइपुगेछ।
सौ ब्याज तिर्न नसके पनि अलिकति ब्याज मात्रै तिर्न पाए त हुन्थ्यो नि, हाम्रो पनि अलिकति मन हल्का त हुन्छ।
आमा के कुरा गर्नुभएको हजुरले? तिरेपछि सामा ब्याज सबै तिर्ने हो। बाबा तपाईँ भन्नुहोस् त, हजुरले कति पैसा ल्याउनु भएको थियो?
छोरा, मैले काजीसँग थापेको जम्मा 25,000 हो, भयो होला नि सौ ब्याज गरेर 35-40 हजार जति।
तपाईँले कागज गरेर ल्याउनु भएको त होइन नि बाबा। यदि हजुरले कागज गरेर ल्याउनु भएको हो भने त्यसले जे पनि गर्न सक्छ।
त्यस्तो त गर्दैन होला छोरा, काजी त्यस्तो छैन। काजीले यो गाउँको सबैको भलो चाहन्छ, तर त्यसको छोरा बदमास निस्किएको छ।
बाबा मान्छे भएर मान्छे व्यवहार गर्नु जानेन भने एक दिन आफै पछुताउने दिन पनि आउँछ।
छोरा तिमी कहाँ जान लागेको? तिमी जहाँ गए पनि खाना खाएर मात्रै जाऊ है।
आमा म काजीलाई भेटेर आउँछु, तपाईँहरू खाना खाँदै गर्नुहोस्, मलाई भोक लागेको छैन।
अर्जुन बाबा, अर्जुन बाबा, त्यसले केही गर्छ कि क्या हो? त्यो त रिसले जङ्गिएर गएको छ त।
शान्ति, त्यसो किन आत्तिएको? हाम्रो छोरा त्यसो नबुझ्ने छैन नि, त्यत्रो पढेको छ, त्यसले त राम्रो गरेर आइहाल्छ नि।
ए चतुरे, अझ हाम्रो बस कता गएछ?
त्यही त भने त, हामी नआइकन कतै नजाने मान्छे आज कता गएछ?
होइन, हाम्रो बसले के भएको छ? कतै चिया पसलतिर गएर बसेको पो हो कि?
हुन नै सक्छ, त्यसो भए हामी पनि जाउँ न त।
जाने नै हो त? ल ल जाउँ न त।
जाने।
बोस, तपाईँ त यहाँ पो हुनुहुँदो रहेछ। हजुरले हामीले कहाँ कहाँ खोज्यौँ?
मलाई धेरै टेन्सन भयो केटाहरू, त्यही भएर म यहाँ आएर बसेको।
बसलाई के टेन्सन पर्यो त्यस्तो?
तिमीहरूलाई भनिराख्नु जरुरत छैन। तिमीहरूलाई मैले के काम आएको थियो? यो गाउँमा चियो चर्चो कहाँ गर्छ के गर्छ भन्ने विषयमा मैले तिमीहरूलाई खटाएको होइन। मैले भने मान्नु पर्दैन तिमीहरू। यसरी डुलेर मात्रै चल्छ।
बोस, एउटा कुरा थाहा छ हजुरलाई?
तिमीहरूले भन्दै नभनेको कुरा मलाई कसरी थाहा हुन्छ? तिमीहरूले भनेपछि पो मलाई थाहा हुन्छ त।
बोस, त्यो राजको बहिनी सहरबाट पढेर आएको रहेछ नि।
त्यसो भए त्यसलाई समय मिलाएर भेट्नुपर्छ, अनि आउँछ त्यसको छुट्टै मजा, होइन केटा हो?
बोस, जाने हो कि यतै बस्ने हो?
जाउँ बस जाउँ।
जाने हो जाने, ल होइन केटा हो।
नमस्कार बिरदोज बाबु,
नमस्ते नमस्ते अर्जुन, तिमी त खबरै नगरिकन आयो त। अनि कहिले आइपुग्यो सहरबाट?
हिजै मात्र आइपुगेको। काजी साहबलाई भेट्न र घरतिर गएको थिएँ, घरमा त ताप्चा लगाइराखेर छ। यसो गाउँ घुमेर जाउँ भनेको हजुरलाई बाटैमा भेट्नु।
अनि काजीलाई नै भेट्नुपर्ने कारण चाहिँ के थियो?
हुन त तपाईँलाई नै भेटे नि हुने हो, तर काजी साहबलाई नै भेटे जस्तो हुँदैन कि भनेर।
त्यसो भए तिमीले काजी बाहेक अरू कसैको विश्वास नगर्ने भएछ नि त।
कसरी हुन्छ हजुर? यो अर्जुनले सहर गएर पढेर आएको छ नि त।
विश्वास नगर्ने भनेको होइन नि बिरदोज बाबु।
अनि तिमीले भन्न खोजेको के हो?
मैले भन्न खोजेको खास कुरो तपाईँ मेरो घरमा गएर मेरो बाबालाई धम्क्याउनु भएछ, किन हो मलाई थाहा छैन। हेर बिरदोज, मान्छे भनेको सबैले चाहिन्छ, कतिखेर के हुन्छ कसैलाई थाहा हुँदैन।
तिमीले मलाई सम्झाइराख्नु पर्दैन अर्जुन, कुरा यही हो। तेरो बाउले लगेको पैसा छिट्टै फिर्ता गर्छु भन्थ्यो, तर ढिलो गर्यो, त्यही भएर तेरो बाउलाई सम्झाउन गएको थिएँ म।
तपाईँले सम्झाउने तरिका के हो मैले बुझिनँ। तपाईँले मेरो घर जग्गा लिलामी गरिदिन्छु भनेको रे। यस्तो धम्की अरूलाई दिएको भए के हुन्थ्यो, धन्न मेरो बाउ सोझो परेछ।
त्यही भएर मैले 7 दिनको समय दिएको हुँ।
ठिक छ, हेर बिरदोज, गाउँठाउँमा बसेपछि मिलेर बस्नुपर्छ, मै हुँ भनेर कहिल्यै नहिँड्नु। ल्याउ तिम्रो पैसा, काजीको हातमा दिनुपर्ने पैसा हो, भोलि पर्सि फेरि तलमाथि केही नहोस् नि।
ए अर्जुन, हाम्रो बोटले बाह्र गाउँ खाएको थाहा छ छैन?
तेरो बोसलाई थाहा छैन जस्तो छ बाह्र गाउँको बोस कस्तो हुन्छ भनेर।
चुप पाजी, 2 कौडीको मान्छे मेरो कुरा काट्छस्?
अरे बिरदोज बाबु, हामीले तपाईँको कुरा काट्न कहाँ सकिन्छ र, तपाईँ भनेको बाह्र गाउँको मान्छे। यस्तै हो भने बिरदोज बाबु, बाबाको इज्जत माटोमा चाहिँ नमिलाउनु होला।
हेर अर्जुन, तिमी एक्लैले बोलेर केही हुनेवाला छैन, बरु तिमी चुप लाएर बस्दा नै राम्रो हुन्छ। फेरि यो गाउँको सबै मान्छेले मैले जे भनेको छ त्यो सबै मान्दै आएको छ।
हेरौँला म पनि, जबसम्म यो गाउँमा रहन्छु तबसम्म यो गाउँमा त के अर्को गाउँमा पनि आँच आउनु दिन्न। यो कुरा दिमागमा घुसाइराख्नु।
जा जा, तैँले गर्न सक्ने केही पनि होइन।
बोस, यो अर्जुनी निकै उम्लेर आएको छ नि त, कुरा के हो?
चतुरे बिर्खे, अब तिमीहरू दुईजनाले यसको निगरानी राख्नु पर्ने भयो।
ठिक छ बस,